आज हामी चाहिँ तालिमको दोस्रो दिनमा छौँ। हामीले आज दोस्रो दिनमा चाहिँ च्याउको स्पर्म चाहिँ कसरी बनाउन सक्छौँ, च्याउको बिउ कसरी उत्पादन गर्न सक्छौँ हामीले प्रयोगशालाबाट भन्ने विषयमा चाहिँ हामीले आज सिक्न गइरहेका छौँ। हामीले चाहिँ यहाँ सोडियम क्लोराइड राख्दैछौँ पानीमा।
यो मैले 230 ml हाल्ने। यो पानी यो लगभग 20 लिटर करिब करिब हुन्छ। अब यो 40 लिटरको यो हो हाम्रो, यो 20 लिटर, 20 लिटर हो। त्यसमा पनि त्यो गहुँ हालिदिने हो। ल यो गहुँ लिएर हालिदियो पनि हुन्छ। तपाईँ सर यो लास्टमा यो गहुँ सफा गर्नलाई राख्ने, यो गहुँको लागि, यो कीटाणुहरू सबै भित्रको मार्नको लागि यसले साफ गर्ने भयो यो भित्र।
किन राख्ने?
है ठग्दो नै आउँदैछ आउँदैछ, वेट गर।
यसलाई कति समय राख्ने?
यसलाई समय राख्नुपर्छ 1.5 घन्टा, 1 घन्टा करिब राख्नुपर्छ।
पकाउने हो यसलाई?
पकाउने, पुरै पकाउने, हातले मिचिनु पर्यो दाना। अब यसमा हामीले यो चुना 1 किलो बराबर 6 ग्राम चुना हो। अनि यो के को नाउँ सोडियम क्लोराइड, यो 12, यो त्यसको ठ्याक्कै डबल हाल्नुपर्छ त्यसलाई।
सोडियम क्लोराइड 1 ग्राम 1 किलोमा
1 किलोमा 12 ग्राम, यो 6 ग्राम,
1 केजीमा 12 ग्राम।
केजीमा 6 ग्राम।
के हो यो? यसको नाम चाहिँ के हो?
यसको नाम फाइल पेपर हो। यो फाइल पेपर तौल्नका लागि हो चुना।
यो गहुँ तौल्नमा सहयोग गर्ने हो कि यसले?
गरिसकेको हामीले कति किलो भयो आमा नि? 5 हाम्रो सन् 54 55 कति हो?
कति केजी हो?
54 केजी।
यो जिप्सम हो।
ल 54 इन्टु डिभाइड 6 हानेको थियो त्यहीँ यता भयो
1 केजी इक्वल टु त्यो 54 इन्टु त्यो कति आयो?
6 पोइन्ट हान्नु नै 6 6 ग्राम हान्ने। ल छ त मोबाइल हात हातमा। यसलाई कति 54 इन्टु 6 324। अब यसमा फरक पर्दैन, अलिकति बढी हाले पनि केही फरक पर्दैन।
चुना
चुना 300
32 24। ल 324।
350 राखिदिनु पर्छ सर। अलिक गिलो भयो भनेपछि यसले ठिक ठिक समय गर्छ।
1 केजी बराबर 6 ग्राम। 1 केजीमा 6 ग्राम।
6 ग्राम।
अब बाँकी अब एक होला। सोडियम क्लोराइड हाल्नु।
अब यसलाई 12 भनेपछि 600 इन्टु 12 648, 650 यो।
त्यो जिप्सम नै हो नि?
हजुर।
12 ग्राम चाहिँ जिप्सम राख्ने हो। 648 होला।
648। ल तपाईँहरू यसलाई बिचमा पन्जा लगाएर मजाले मिक्स गर्नु। अब यो पन्जा लगाउने म
12 ग्राम के दिन्छ?
ल पन्जा लगाउने।
अब यो पाक्यो भनेपछि 54-55 केजी।
मिली। यो गहुँलाई चाहिँ कति 12 घन्टा सुकाउने भन्नुहुन्छ?
हजुर, 12 घन्टा। यो तपाईँ यहाँनिर बस्नु, यहाँ बस्नु तपाईँ।
के भन्नु?
हजुर, रुवा हालेर यसको जो भित्र, हजुर, ल त्यहाँ राख। ल तपाईँले यसो गर्ने, यहाँनिर यो डल्ला बनाउने टक्क पहाडी, एक लाइनको दुईटा तिनवटा डल्ला टाइट, पुरा पुरा टाइट हुनु पर्यो यो।
टाइट हुनु
ए यो समातिहाल्नु, हात लगाउनु, यस्तै आउन पर्यो अरू, अनि बिग्रियो भने बर्बाद हुन्छ।
डल्ला। ए
यसरी लात्तो तान्ने, सर्लक्क यो लिरलाई यसरी मोड्ने, यो टन्न बनाउने डल्ला, यो पुरै काटेर यहाँनिर यहाँ हेर्दै जाने, ट्याक्क बनायो भने त्यहाँ प्याकिङमा दिने।
यो डल्लालाई कहाँ राख्ने हो?
यो डल्लाहरूलाई यहाँ लग्ने, यस्तो गर्ने यसमा।
कति डल्ला राख्ने
हजुर, एउटा डल्ला एउटा पोकालाई मुखमा बाँध्ने।
एउटामा मुखमा मात्रै?
यो डल्ला राख्नुको उद्देश्य के हो?
यो यस बाहिरको यो जो छ नि ग्यास घुस, बाहिरको भित्र नआओस् भनेर राख्नका लागि हो, नत्र प्लास्टिकै राख्यो भने चिप्किहाल्छ यसले वाइलिङ गर्दाखेरि।
हजुर, भित्रको बाहिर होस्,
त्यो हावा निकाल्नुपर्छ थोरै भित्र।
एयर टाइट गर्नलाई हो यो।
यहाँ टाइट गर्नलाई ल यसो पोका बनाउने, सानबाट यहीमा राख्ने, सर्लक्क ल। ल
अब मदर कल्चर तपाईँको यहाँ पणालले पनि ल्याउँछ धनगढी, हामीले पणालबाट पनि ल्याउँछौँ अनि उता काठमाडौँबाट पनि मगाउँछौँ।
बाहिर ल्याउँछ त्यो वाला
अब तपाईँलाई प्योर कल्चरै चाहियो भने पन्तनगर पनि जान सक्नुहुन्छ। अटोक्लेभमा राख्नुको अर्थ जाने यो स्टरलाइजेसन गर्ने हो क्या, ड्राई गएका
त्यहाँ बाहिर भएका किटाणुहरू जस्तो अहिले तपाईँहरूले म्याक्सलेम हाल्नुभयो, के अरे सरी के अरे त्यो जिप्सम लाइमहरू हाल्नुभयो नि, त्यसै उसमा तपाईँले त्यो मिक्स गर्ने बेला विभिन्न किटाणुहरू मिक्स भएर आउन सक्छ होइन?
हो हो लास्ट स्टेज भनेको यो।
हो, त्यसैले त्यसलाई निम्न गर्नको लागि नै हो।
कति समय राख्ने योमा?
यसमा अब कति समय भन्नुभन्दा पनि 12 घन्टा भन्नुभन्दा पनि यहाँ कति कति डिग्रीमा रे यहाँ आउने
12 घन्टा। कति
121 छ भन्नु।
121 डिग्री आउनु पर्यो। ऊ यहाँनिर आउला। अब ऊ यहाँ त्यो 121 डिग्री पुग्यो भने यो रेडी भयो भन्ने थाहा पाउनु पऱ्यो।
हजुर,
भनेको अर्थ यो निर्मलीकरण भयो।
अहिले कतिमा छ?
हो, अहिले जिरोमा
अहिले 0बाट 121 पुग्नु पर्यो। 121 कहाँ देखाउँछ?
ऊ यहाँ देखाउँछ।
अहिले देखाउँदैन, आएपछि देखाउने हो।
हो,
बढेपछि होइन त्यो
अहिले कति देखायो?
अहिले कति, अहिले देखाला 18, 22 देखाला, 18।
जिरो देखायो।
18.4 देखायो।
र त्यो बढ्दै जान्छ अनि मात्रै देखाउने हो।
हो, 121 पुग्छ।
ल अब
121 भएपछि चाहिँ यहाँबाट निकालेर कहाँ लग्ने?
अनि यसलाई सेलाउन दिने, यसलाई यसैमा सेलाउन दिने।
हजुर हजुर हजुर।
यसलाई सेलाउन दिइसकेपछि अनि यसलाई उता लैजाने लेमनार फ्लोमा।
ए
लेमनार फ्लोमा गइसकेपछि त्यहाँ कल्चर हुन्छ। यो विशेष भनेको यहाँ तपाईँले एउटा प्राविधिक कुरा के सिक्नु जरुरी छ भने योभन्दा बाहिर जानु हुँदैन।
ए हजुर,
त्यो भित्रै काम हो,
यो कल्चर गर्ने यसैभित्र गर्ने होइन, किनभने योभन्दा बाहिर ल्यायो भने विभिन्न जाने रोगका अब चाहिँ तपाईँको ढुसीहरू अन्यत्र यसलाई सङ्क्रमण हुन्छ।
आगो जलाएर राख्ने।
त्यसैले यो भित्रै हो यो गर्ने।
यो आगो किन बाल्ने सर?
को यो निर्मलीकरण गर्ने नि, यो स्टरलाइजेसन गर्ने यो रुवालाई।
यो आगो छ नि यो,
यो वाला होइन, यो वाला होइन, हामीलाई
जस्तो यो मदर कल्चर छ नि सर, मदर कल्चर त्यसलाई त्यो
हजुर,
दुई मुठ यत्रो कहाँ छ त्यहाँ?
यहीँ गर्ने हो?
होइन, हो यो यस्तो किसिमको हो, तर उसमा अब सिङ्गल
हो, यही मदर कल्चर,
हाकिम साहब म यसो
होइन, अब यो मतलब धेरै उत्पादन गर्नुपर्छ
मदर कल्चर कहाँ छ सर?
यो मदर कल्चर भयो।
त्यो खास गरी अब मुसरुम उत्पादनको लागि हो।
हजुर
यो मदर कल्चरलाई यहीँ कल्चर गर्ने हो, यसैभित्र बनाउने, यो यसमै मिलाउने हो भनेको।
यो त्यहाँको पानीले हो।
यो छ नि योबाट त्यो त्यसलाई फेरि यस्तै बनाउन सकिन्छ क्या त यहाँ जो त्यहाँ राख्नुहुन्छ होइन
यो चाहिँ हामीले किनेर ल्याएको यो
अब यसलाई के गर्छु भैया म अलिकति यो हाल्नु भएमा
यो।
हो।
कति हाल्नु पऱ्यो यो?
हिजो भनेको थिएँ नि कति 20 देखि 25 ग्राम।
हजुर।
फ्लो हुने लेमिनार एयर फ्लो हुने।
अहिले उहाँहरूले चाहिँ यो राखिराख्नु भएको छ यहाँ योमा, खै यो राखेको देखाइदिनु
हजुर हो।
हाल्ने क्या हो?
न।
ल एउटा देखाऊ त नानु, एउटा राखेरै देखाऊ ल।
कसरी राखेर देखाऊ ल।
उहाँहरू उतैको बहिनी हो कि पहिलेदेखि हुनुहुन्थ्यो यहाँ?
नै, हामी पहिलेदेखि हौँ।
अहिलेको यिनै हुन् भित्रका।
होइन,
होइन होइन,
ए उहाँहरू अरू रहेछ।
ए यिनी अलग हुनु।
ल सरहरू एकछिन एकछिन नबोलाउँ है, यहाँ हेरौँ।
ए उहाँहरू पहिलेदेखि गर्दै हुनुहुन्थ्यो। त्यही त त्यहाँको यो हामीसँग सहजीकरण गर्ने बहिनीहरू मिलाएको थियो होइन
ए भन्नु पऱ्यो यो कति राख्ने के गर्ने यसो भन्नु पऱ्यो।
यसलाई घन्टा बन्नुभन्दा पनि यो भित्र बनाउने कल्चर गर्ने यसलाई,
भाँडामा बनाउनु त उता पनि
हजुर
अनि भएको मोइस्चरहरू सबै सोच्छ त्यसमा होइन, यो राख्यो भने। अनि यसलाई कल्चर गरिसकेपछि अब यसलाई लगेर हामी यो रेडी भयो नि होइन गुरु, अब यसलाई जाने हामी स्टोर रुममा राख्छौँ। ल अब स्टोर रुममा जाने, बाहिरबाट हेरौँ, भित्र जान मिल्दैन। हेर्सक्नु भयो
यो पनि त लेमिनार ठुलो हुनु वाला
नै हामीले
हो, यो लेमिनार फ्लो।
हुनु। उता हेरेको हिजो हेरेको सानोवाला कि ठुलोवाला? हिजो हेरेको थिएँ सानोवाला थियो हो, ठुलोवाला।
ल यसरी कल्चर गर्ने, यो ढुसी जाने अनि फैलिँदै गर्ने, त्यति हो, सजिलो छ बनाउन।
यो चाहिँ यसलाई पोल्नु पऱ्यो किन?
हो यसलाई पोल्नु हुँदैन, त्यसलाई स्पिरिटमा राखेको छ।
कीटाणुभित्र
हो यसरी जाने, यसलाई यो स्टरलाइजेसन गरेको। ल अब यसमा त्यसपछि यसलाई हामी जब स्टोरमा राख्छौँ नि,
हजुर
यो एउटा पोको कति पोकोलाई हुन्छ? यो पोको जो हुन्छ।
यो 400 ग्रामको हो, तपाईँको जाने 5-6 पोका जति आउँछ।
यो 400 कति
ए 400 ग्रामको 500 पोका हुन्छ।
हो
कति रुपियाँ पर्छ यो?
यो 400 ग्रामको हो।
यो 400 ग्रामको 200 उसलाई 6वटालाई हुन्छ।
यो मदर कल्चर हो।
सर यो मदर कल्चरलाई कहाँ राख्नुहुन्छ
यो 6वटालाई हुन्छ।
हजुर
हजुरहरूले? मदर कल्चरलाई कहाँ राख्नुहुन्छ?
मदर कल्चर त त्यहाँबाट बनाएर ल्याएर स्टोर रुममै राखेको हुन्छ,
मदर कल्चर बाहिरबाट आउने हो कि सर?
नै बाहिरबाट आएर कहाँ स्टोरमा राख्नुहुन्छ?
फ्रिजमा
स्टोरमै हुन्छ।
ए
अनि यो चाहिँ नि तपाईँको अब यसलाई हामी जब स्टोरमा राख्छौँ नि, अब जर्मिनेसन कक्ष भन्नु हो नि त, त्यहाँ यसमा सेतो आउनु पर्यो, ढुसी एकनाससँग आउनु पर्यो, अथवा सेतो बाहेक यसमा हरियो कालो निलो पहेँलो कुनै त्यस्तो कलर आउँछ भने
हजुर हजुर।
यस्तो भएको छ,
त्यो चाहिँ ड्यामेज भयो भन्ने थाहा
बिग्रेको छ।
यो यस्तो भएको छ त्यो।
यो त।
होइन। यो त अहिले कल्चर गर्दैछौँ हामी।
ए।
यो पनि अलिअलि भए हो न भए होइन, तपाईँले भने जस्तै सोचेको जस्तो भए हो।
हो
अब उहाँ पनि हुन्छ नि, के के मिस्टेक हुन्छ त।
अब त्यो सबै बन्छ भन्ने छैन कि।
सबै।